एभ्रिवान, नमस्कार। म गुनाहार पोखरेल, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले आज लिमिट एन्ड कन्टिन्युटीको केही एमसिक्यू क्वेसन जुन बिई, बीएससी सिएसआइटी लगायत विभिन्न इन्ट्रान्स इक्जामको लागि उपयोगी हुने क्वेसन लिएर आएको छु। आशा छ यो भिडियोले हजुरको पढाइमा केही सहयोग पुग्नेछ। क्वेसनबाटै जाउँ। मल्टिपल चोइस क्वेसन हो। विशेष गरेर यो मैले कन्टिन्युटी टपिक्सबाट लिएको छु आजको क्वेसन। योभन्दा अगाडि केही सिरिजहरू, केही पार्टहरू, लिमिटको क्वेसनहरू समावेश गरिएको पार्टहरू छ। First question, the function f of x is equal to sin x divide by x is discontinuity at x equal to 0. What type of discontinuity is it भनेको छ। चारवटा टाइप दिएको छ। त्योभन्दा मैले थोरै ब्याकग्राउन्डको कुरो जोडेँ। हाम्रो डिफ्रेन्ट टाइपको डिस्कन्टिन्युटी फङ्सन हुन्छ, जस्तै लिमिट, राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट दुईवटा इक्वल, एउटा दुवै एक्जिस्ट नगरेको एउटा डिस्कन्टिन्युटी हो, कहिले एउटा मात्रै एक्जिस्ट नगरेको डिस्कन्टिन्युटी हो। अर्को नेक्स्ट भनेको दुवै not equal भएको, एक्जिस्ट भएको तर not equal भएको, त्यस्तोलाई हामीले जम्प डिस्कन्टिन्युटी भन्छ। त्यस्तै गरेर लिमिटिङ भ्यालु इक्वल पनि छ, एक्जिस्ट पनि छ, तर फङ्सनल भ्यालुसँग इक्वल छैन भने त्यसलाई रिमुभेबल डिस्कन्टिन्युटी भन्छ। अनि बोथ टेन्ड्स टु इन्फिनिटी भएको बेलामा left hand limit, right hand limit त्यो भ्यालु नै limit x tends to 0 अथवा कुनैमा एप्रोचेज हुने भ्यालु जे इन्फिनिटीमै गएको छ, एक्स टेन्ड्स टु इन्फिनिटी हुँदा गिभन फङ्सन पनि इन्फिनिटीमै गएको छ भने त्यस्तो प्याटर्नको लागि के भन्छ, इन्फाइनाइट डिस्कन्टिन्युटी फङ्सन भन्छ। र हामी क्वेसनमै जाउँ। अब यसको मैले फर वान लेफ्ट ह्यान्ड लिमिटबाट चाहिँ limit x tends to 0 minus, त्यसमा के हुन्छ, साइन यक्स, यसलाई मैले अलिकति क्वेसनलाई अलिकति चेन्ज गरेँ, sine x divide by modulus x, sine x divide by left hand लिमिटमा minus हुन्छ, that's why it is, यसको भ्यालु कति आयो, माइनस कमन आयो भने कति, यसको माइनस वान, यो left hand limit. Right hand limit भनेको limit x tends to 0 plus के छ, साइन यक्स डिभाइड बाई यसको यक्स पोजिटिभ, देयरफोर वान आयो। यसलाई चाहिँ के भयो, left hand limit is not equal to right hand limit, therefore it is known as jump discontinuous. कुनै पनि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैन भने त्यस्तो डिस्कन्टिन्युस फङ्सनलाई के भन्छ, जम्प डिस्कन्टिन्युस, अथवा यो जम्प डिस्कन्टिन्युस फङ्सनको अर्को नाम ओर्डिनरी डिस्कन्टिन्युस फङ्सन पनि हो। अब त्यस्तै नेक्स्ट क्वेसन नम्बर 2 छ, if the function f of x equal to this one and f of 0 equal to 0 is not continuous at x equal to 0 because, के कारणले हुँदैन भन्ने कुरा गरेको छ। अब त्यसको लागि चेक गर्नुपर्छ। फर टूको लागि पहिला लेफ्ट ह्यान्ड लिमिटमा लिएँ 0 माइनस के छ यो minus x divide by x square plus two x, two x हुन्छ। यक्स कमन आयो भने माइनस त कमन आइहाल्यो, limit x tends to 0 minus माथि यक्स मात्रै छ, कति कमन आयो, यक्स कमन आउँदा x plus two, x x cancel भयो, यक्स टेन्ड्स टु 0 राख्यो भने 0 प्लस टू, सरी यो 0 माइनस कति आयो, माइनस वान बाई टू आयो। सिमिलरली लेफ्ट ह्यान्ड लिमिटको लागि limit x tends to 0 plus के आयो, x divide by x square plus two x. Similarly simplify गऱ्यो भने limit x tends to 0 plus, अब ओके यसबाट x as it is, x common आउँदा x plus two, x x cancel, tends to 0 हुँदा वान बाई टू, वान बाई टू एउटा के आयो, माइनस वान बाई टू आयो। लेफ्ट ह्यान्ड लिमिट कति, left hand limit equal to minus one by two, right hand limit equal to कति, वान बाई टू। दुइटै लिमिट इक्वल छैन। अब दुइटै लिमिट इक्वल नभइसके पश्चात अब के हुन्छ, हामीसँग चारवटा अप्सन छ, एउटा left hand limit, right hand limit. अब हामीलाई दिएको अप्सन चाहिँ के छ, यो एबिसिडी चारवटा अप्सन मध्ये which one is correct?
के छ? लेफ्ट ह्यान्ड लिमिट पनि एक्जिस्ट गर्यो, राइट ह्यान्ड लिमिट पनि एक्जिस्ट गर्यो। यो यतातिर हामी गएकै छैन, किन यो हुँदै भएन, किनकि फङ्सनल भेल्यु 0 छ, left hand limit right hand limit फरक फरक छ। Left hand limit -1/2, right hand limit +1/2 भने पश्चात यो एक्जिस्ट गर्यो, यो पनि एक्जिस्ट गर्यो, तर यो एक्जिस्ट गरेन। Limit x tends to 0 f of x does not exist। कति बेला एक्जिस्ट हुन्छ? यो दुईवटा इक्वल भयो भने चाहिँ के हुन्छ? एफ अफ एक्स एक्जिस्ट हुन्छ। फेरि पनि मैले यसलाई फेरि पनि रिपिट गरेँ, अलि इम्पोर्टेन्ट कुरा भएको कारणले। के छ भने यो दुईवटा लिमिट राइट ह्यान्ड लिमिट एक्जिस्टको कुरा हो, यो लेफ्ट ह्यान्ड लिमिटको एक्जिस्टको कुरा हो। यो भनेको के हो? दुइटै लिमिट इक्वल भएपछि बल्ल function f of x exist हुन्छ। तर यहाँ के हो? दुइटा इक्वल भएन, त्यस कारणले यसको सही उत्तर हो कि सही एन्सर के हो? This one. अब फङ्सनल भेल्यु यसमा लिमिटै इक्वल, दुई लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटै इक्वल छैन भने हाम्रो यसमा यो फङ्सनल भेल्युसँगको कुरै भएन। फङ्सनल भेल्यु एक त 0 छ, यहाँ के भयो? फङ्सनल भेल्यु एउटा आयो, राइट ह्यान्ड लिमिट एउटा आयो, लेफ्ट ह्यान्ड लिमिट एउटा आयो भनेको यसको सही एन्सर हो option D, limit x tends to 0 f of x does not exist. Next question छ, the function defined by g of x equal to x plus 5 if x is less than or equal to 2। यो भनेको लेफ्ट ह्यान्ड लिमिटको लागि र फङ्सनल भेल्युको लागि डिफाइन यो फङ्सन हो। अनि next one right hand limit x is greater than 2, 2 भन्दा ठुलो। यो अर्को राइट ह्यान्ड लिमिटको लागि फङ्सन कति हो? X minus 1। अब यहाँ फङ्सनल यो लेफ्ट ह्यान्ड लिमिट र फङ्सनल भेल्यु इक्वल भइसकेपछि यस्तो केसमा हामीले के गर्न पाए? क्वेसनले के भयो? कन्टिन्युस, यो दुईवटा इक्वल आयो भने के हुन्छ? कन्टिन्युस हुन्छ। Continuous at x equal to 2 भनेको छ, कन्टिन्युस हुन्छ। हुनको लागि के हुनु पर्यो? Left hand limit equal to right hand limit गर्दा भइहाल्यो। किन कि यसमा चाहिँ के छ? फङ्सनल भेल्यु स्वत के छ? लेफ्ट ह्यान्ड लिमिटसँग इक्वल भएको कारणले हामीले यो केसमा के गर्न सक्छ? लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल देखाउन सक्छ, इक्वेटिङ गरेर ए को भेल्यु निकाल्न सक्छ। Continuous at a point x equal to 2 then a equal to what भनेको छ, चारवटा अप्सन छ। ओके, त्यसको लागि सोल्युसन, अब यो त मैले यहाँ सोल्युसन भनेर लेखेँ, त्यस्तो लेख्नै पर्दैन। लेफ्ट ह्यान्ड लिमिटको भेल्यु कति छ? Left hand limit x tends to 2 minus f of sorry g of x, यसमा चाहिँ फङ्सन कति छ? G of x, limit x tends to 2 minus g of x भनेको कति छ? एक्स प्लस 5। अब 2 को भेल्यु राख्यो भने कति हुन्छ? 2a plus 5। Similarly right hand limit के छ? Limit x tends to 2 plus g of x, limit x tends to 2 plus g of x means कति? राइट ह्यान्ड लिमिटको लागि x minus 1 छ। अब भेल्यु राख्यो भने यसको भेल्यु कति? 2 minus 1 equal to 1। अब continuous by question this one equal to this one. अब यो त मैले यहाँ बाई क्वेसन के छ? This one equal to this 2a plus 5 equal to 1 or 2a is equal to minus 4, a equal to minus 2 भनेपछि this one is right answer. यो त मैले यो प्रोसेस गरेर मात्र देखाएको, यस्तो लेन्दी गर्नु पर्दैन। यसको लागि के गर्न सक्छ? यो कन्टिन्युस हो भनेर उसले दिइरहेछ, त्यस कारण left hand limit equal to right hand limit राख्न सक्यो। यहीँ डाइरेक्टै के छ? लेफ्ट ह्यान्ड लिमिट भनेको कति छ? A into 2 plus 5 equal to 2 minus 1 गर्यो, कति हुन्छ? 2a plus 5 equal to 1 or 2a equal to 4, a equal to sorry minus 4, a equal to minus 2 भनेपछि यो यहीबाट यो र यो इक्वल छ, क्वेसनले नै दिएको छ। किन त्यस्तो अवस्था आयो? Left hand limit right hand limit equal छ, कन्टिन्युस पनि छ। कि कन्टिन्युसको केस यो लेफ्ट ह्यान्ड लिमिटसँग कन्टिन्युसको भेल्यु पनि इक्वल भएको कारणले हामीले right hand limit equal to left hand limit गर्यो। सामान्य यहीमै यसको भेल्यु राख्यो। यो त मैले प्रोसेसको लागि मात्रै सिकाएको, दुई लाइनमै आइहाल्छ। Okay, thank you very much. यस्तै खालको अन्य भिडियोजहरूको लागि मेरो युट्युब च्यानलमा लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। ओके।
हस्त, धन्यवाद।